हाम्रो रिपोर्टभित्र तिनवटा कुरा छन्। एउटा हामी परिपालनाको अडिट भन्छौँ, कम्प्लायन्स अडिट। बजेट बनायो, त्यति त्यो बजेटमा जति खर्च हुनेमा भएन, यो गर्नु हुँदैन, यो कार्यक्रम चाहिँ गर्छु भनेको थियो, कार्यक्रम सञ्चालनै भएन भन्ने तपाईँहरूले यस्ता प्रकृतिका जति पनि पढ्नुहुन्छ त्यो भनेको परिपालनाको अडिट भयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसलाई यसरी बुझ्नुभयो। यदि खर्च गरेको मिलेन, यति रकमको खर्च भयो, यो यति चाहिँ भएन, यति मात्रै हुनुपर्थ्यो, अङ्क कुरा गऱ्यौँ, त्यो वित्तीय फिनान्सियल अडिट भयो। र अर्को चाहिँ हामीले चाहिँ कार्यमूलक अडिट भन्छौँ। कार्यमूलक त अघि नै यति सङ्ख्यामा हामीले गरेका छौँ भन्छौँ। त्यहाँ चाहिँ त्यसको सबै प्रकृतिको अध्ययन गरिन्छ, खर्चको अध्ययन गरिन्छ, त्यसका प्रक्रियाको अध्ययन गरिन्छ, त्यसको उपलब्धिको अध्ययन गरिन्छ। जानुपर्ने त अझ कहाँसम्म हो भने त्यसको इम्प्याक्ट पनि जानुपर्ने हो, त्यहाँसम्मको अडिट गरिन्छ। त्यो कार्यमूलक अडिट त्यो पनि हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो हामी पनि खर्र अघि भने जस्तै अङ्क भन्न सिपालु छौँ, यहाँहरू पनि अङ्क भएन भने अडिट मान्नुहुन्न। वास्तवमा अहिले संसारमा के आइसक्यो भन्नुहुन्छ भने यो वित्तीय अडिट भन्ने जुन छ नि, यो चाहिँ खर्च गर्ने निकाय आफैले गर्छ, सरकारले आफैले गर्छ। जस्तो मौलिक निकायबाट आन्तरिक लेखा परीक्षण भन्नुहुन्छ नि, त्यही भइसक्छ। तर यहाँ त कस्तो पनि देखियो भन्नुहुन्छ भने कोली निकायले अडिट गरेका छ र कोली निकायले अडिट गरेर त्यहाँ बेरुजु पनि निकालेको छ। तपाईँहरूले सुन्नुहुन्छ, महालेखा नियन्त्रकले अर्थमन्त्री समक्ष आन्तरिक लेखा परीक्षणको प्रतिवेदन पेश गर्नुभयो, त्यसमा यति बेरुजु छ भनेर सुन्नुभयो होला, नसुन्नु भएदेखि अर्को वर्षदेखि सुन्नुहोस्। त्यो त्यसरी लेखिएको बेरुजु के हुनुपर्थ्यो भन्दाखेरि अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि फर्सेट हुनुपर्थ्यो। र कतिपय बेरुजुहरू चाहिँ त्यस्ता बेरुजुहरू बाँकी रहन्छन्। र कतिपय ठाउँमा त हामी जस्तो अहिले हामीले 5700 भन्दा बढी कार्यालयको अडिट गऱ्यौँ, त त्यो सबै कार्यालयमा हामी गएको होइन, हामी करिब करिब 3700 प्लस कार्यालयमा चाहिँ हामी आफै कार्यालयमा पुग्यौँ। त्योभन्दा बाँकीमा चाहिँ हामी चाहिँ रिमोट अडिट भन्छौँ। त्यहाँ नपुगिकन पहिले आलेपले गरेको अडिट, आन्तरिक लेखा परीक्षणको अडिटको रिपोर्ट, त्यस पछाडि त्यहाँ के खर्चका के हाम्रो सिस्टममा आएका खर्चका प्रक्रियाहरूलाई हेरेर हामी अडिट गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्तो होइन भनेर भन्नुभएको छ।